छु। कविता त्यति धेरै लामो छैन। यसमा चाहिँ अक्षरहरू करिब 836 वटा अक्षरहरू छन्। त्यति अक्षरको कविता मैले यहाँ वाचन गर्ने अनुमति चाहन्छु। शीर्षक छ नेरा सिसम भन्दछ। नेरा सिसमले के भन्छ भन्ने कुराहरू छ। अब यसलाई चाहिँ कविता वाचन गर्दाखेरि कहीँ यताउता अलि अस्पष्ट भयो भनेदेखि चाहिँ त्यसलाई स्पष्ट बनाउनलाई समय नहोला, तैपनि मैले चाहिँ त्यो प्रयत्न गर्नेछु। एउटा काल थियो जहाँ गुरुहरू देख्नै थियो मुस्किल, बन्थे उच्च विलासका महल चाहिँ बन्दैनथे स्कुल। अर्को काल पुनः निरङ्कुश बन्यो, द्रोही बने शिक्षक, उत्रे 36 सालमा गुरु सबै मेची र काली तक। मैले यहाँ झन्डाको बारेमा केही भन्न खोज्दैछु। मैले यहाँ झन्डा अलिकति मैले लेखेको भन्दा गलत देखिरहेको छु, त्यसैले चाहिँ यो अलिकति झन्डा सच्याउनु पर्ने हो कि म सचिनु पर्ने मलाई थाहा छैन। यहाँ कलम चाहिँ मैले निलो देखेको छु, त्यहाँ चाहिँ रातो देखेको छु। रातो भूमि खुला किताब बिचमा निलो खुला लेखनी, झन्डा शिक्षकको उठ्यो गगनमा गर्ज्यो साहसी ध्वनि। भेला भव्य भए सभा जुलुस भो ताली बजे परपरी, प्रादुर्भाव भयो समस्त गुरुको नेरा सिसम आखिरी। नेपाली इतिहासबाट उभियो सङ्घर्षको शक्ति यो, डाँडा पर्वत फाँटमा सडकमा गल्लीहरूमा पुग्यो। छेड्यो क्रान्ति नयाँ फुक्यो बिगुलको उद्घोष आकाशमा, पेसाजन्य सवालमा प्रथम यो इन्क्लाब नेपालमा। वास्तवमा यो प्रथम इन्क्लाब नै थियो नेपालमा चाहिँ, यो एउटा ठुलो सङ्घर्षको। सेवा बापतको थिएन सुविधा निवृत्त बन्दा तक, शिक्षा नीति थियो थिएन गुरुको पेसामुखी केही हक। सादा जीवन होस् विचार गुरुको संसारमै उच्च होस् भन्ने मात्र थियो, थिएन तनखा पेन्सन सबै चुस्त होस् भन्ने मात्र थियो, थिएन गुरु तनखा पेन्सन सबै चुस्त होस्। भोका पेटली कुदे गुरुहरू जिउ ज्यान फाल्दै बढे, कहिले थाल ठटाउँदै र कहिले लालटिन बाल्दै बढे। कहिले थाल ठटाउँदै र कहिले लालटिन बाल्दै लडे। अश्रु ग्यास धुवाँ बुलेट अथवा सङ्गीन बारुद होस्, लाठी बुट इँटा प्रहार जति होस् ढुङ्गा र मुढा गरोस्। थाकेन गुरु कसिए समरमा सङ्घर्षको खातिर, काठमाडौँ अनि वीरगञ्ज थुनिँदै पुग्थे टिकौलीतिर। धक्का शासकमा पुग्यो र सुविधा केही समाधान भो, जसले सञ्चय कोष भो र अहिले पेन्सन उपादान भो। यस्तो शक्ति थियो र पो दमनमा सरकार मान्थ्यो डर, भन्थे शासक चाहिँ फुटाउ जनता एक छत्र शासन गर। लागे शिक्षक केही फुटे अनि चिरा पारे बनेको घर, अहिले फेरि मती फिरेछ र जुटे भन्छन् महासङ्घतिर। कहिलेकाहीँ शब्द संयोजन गर्दाखेरि भाव विनियोजन भाव नियोजन पनि हुनसक्छ। कहीँ त्यस्तो भाव नियोजन भएको रहेछ भनेदेखि म क्षमा प्रार्थी छु। यथार्थता चाहिँ मलाई आफूलाई जे लाग्यो त्यो चाहिँ दिन खोजेको छु। कैयौँ रक्त पिपासुको बलि बनी उत्कर्ष उत्सर्ग भो शिक्षक, आमा बाबु नयाँ वधु र शिशुको शोकाश्रु भो शिक्षक। सत्तामा गुरु नै पुगे तर यहाँ धुत्कार भो शिक्षक सेवार्थी बिचमा सधैँ किन भयो धिक्कार यो शिक्षक। झन्डा थेग्न सदा निरन्तर यहाँ लड्नेहरूको कथा, संस्था शिक्षकको बचाउनु पर्यो भन्नेहरूको व्यथा। पीडायुक्त छ है विदीर्ण मुटुमा गम्भीर केही दर्द छ, पश्चाताप तथापि छैन यसमा लाग्नै ठुलो गर्व छ। ज्यामी शिक्षक नै त हो मुलुकमा आधारशिला दिने, कर्मी शिक्षक नै छ यो मुलुकको खम्बा उठाइदिने। माझी शिक्षक हो र सेतु पनि हो सञ्चार प्राचुर्य हो, भन्छन् शिक्षक पूर्ण यो जगतमा आभा दिने सूर्य हो। शिक्षाको गति तीव्र छैन किन हो चौतर्फ नै मन्द छ, शिक्षातर्फ लिने दिनेहरू यहाँ, शिक्षातर्फ लिने दिनेहरूमा धुमिल सम्बन्ध छ। कहिले लाग्दछ देशमा अझ कतै पञ्चायती गन्ध छ, धक्का फेरि दियौँ जुटौँ अझ सबै नेरासी सम्बन्ध छ। सङ्गोष्ठी पछि सङ्घ नै कति खुले सङ्घर्ष बेछन्द भो, सम्झौता बहुतै भए तर अझै स्थायित्व नै बन्द हो। छुट्टै सङ्घ पृथक छ मञ्च परिषद कसले यहाँ गन्ध छ, आऊ फेरि जुटौँ हिँडौँ सँगसँगै नेरासी सम्बन्ध छ। आऊ फेरि जुटौँ हिँडौँ सँगसँगै नेरासी सम्बन्ध छ। धन्यवाद।